हेलो। अनि उहाँले चाहिँ अहिले पाल्पाली भजन भनेर बिदा चाहनुभयो, पाल्पाली भजन। अनि उहाँ पाल्पाली कुन कहाँको हो? उहाँको पाल्पा मेस्ती गाउँपालिका बाँका गाउँको आउनु उहाँ, हेर्नु बाँका गाउँका। उहाँले चाहिँ के हो भने अहिले उहाँलाई अलिकति थाहा होला, नभए भने उहाँहरूको हामीले बाउ बाजेको चाहिँ बालन हेरेर हिँडेको मान्छे हो। म एउटै बाँकै गाउँको मान्छे हो, एउटै चरण एउटै गाउँको हामी। हेर्नु उहाँले अहिले बडा राम्रो भजन निकाल्नुभयो, भजन गाउनुभयो। यो भनौँ हाम्रो यो उसको मयुर पोखरी समुदाय वनको मलाई बहुत खुसी लाग्यो। म एउटै गाउँको मान्छे हुँ, बाँकाकै। हेर्नु म पुरस्कार पर्ने, उहाँ चाहिँ बर्माबाट हुनुहुन्छ। उहाँहरूको बाउर खण्ड बाजेर खण्डले दुनियाँभरका बालन हुन्थ्यो। हामीहरू गुरुङहरूसित ठुलो नाच्न चाहिँ थियो दसैँमा। हेर्नुहोस् त्यस्तो त्यस्तो चाहिँ हर पहाडको उहाँहरू चाहिँ बाँका गाउँ त हो, तर उहाँहरूको बाँका गाउँको पनि फेरि को पर्यो, नेस्ते गाउँपालिका पऱ्यो, पाल्पा नेस्ते गाउँपालिका पऱ्यो उहाँ। हेर्नुहोस् त्यस्तो उहाँहरूको बाउ बाजेहरूले बेसी त चाहिँ बहुमानको चाहिँ बालन बिदाएर हिँड्ने मान्छे हो। हेर्नुहोस् मलाई अति खुसी लाग्यो कि मैले सम्मान पाएँ, मेरो गाउँको भजन बिदाएँ यहाँ। हेर्नु यति मलाई अति खुसी लाग्यो। गर्दाखेरि उहाँहरू हाम्रै गाउँको, उहाँहरूले भजन संसार गर्नुभएको रहेछ। नभए उहाँहरूको बाउ बाजेहरूले चाहिँ बालन गरेर गिलाउने मान्छे हो। हेर्नुहोस् टक्कर पर्छ उहाँहरूको हात ठुलो नाच मगर नाचसित हामीहरूको विश्वकर्मा मिसिन्थ्यौँ। हेर्नुहोस् अनि उहाँहरूको बालनहरू हुन्थ्यो दुनियाँभरका। हामीहरू हिँडेर यहाँ तिर्मिन जाँदाखेरि पनि उहाँ बाँकाबाट तिर्मिनी आउँथ्यो, सोच बोकेर आउँथ्यो। यी बाहुनहरूका भजन बाटबाटमा चाहिँ बालन पनि हुन्थ्यो। हेर्नुहोस् त्यो अति मलाई खुसी लाग्यो। म अहिले 83 वर्ष पुगेँ। हेर्नुहोस् अहिले उहाँले भजन निकालेको मलाई अति खुसी लाग्यो। यो भजन ल्याएर हाम्रो चाहिँ भनौँ आदिवासी नाचलाई मैले धन्यवाद दिन्छु। अनि समुदाय वनका सब भक्त अनि समितिहरूलाई पनि हामीले सम्मान गरेको उसमा चाहिँ मेरो धेरै खुसी लाग्यो 83 वर्ष पुगेको मान्छेलाई। अनि उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद खुसीले दिएको छु। हेर्नु त्यति म चाहिँ यो भजन यो गरेर म अब बिदा हुन्छु। म पनि अपाङ्ग मान्छे, धेरै बोल्न सक्दिनँ। अब हाम्रो चाहिँ अध्यक्ष अरू कि यसमा चाहिँ अघि फगनाथले भनिहाल्नु, उहाँले जन्माएर चाहिँ भनौँ रेन्जरहरूलाई झन् लखटेर कटनी चाहिँ उ गरेको मान्छे हो। आज यति चाहिँ भयो, यो चाहिँ मलाई बडो खुसी लाग्छ, बडो राम्रो भयो। ल म यतिमै कुरा राखेँ, धन्यवाद।
धन्यवाद बुवा। उहाँले आफूलाई मनमा लागेको कुराहरू सम्भवतः उहाँले आफ्नो विगतलाई सम्झिनु भयो होला, त्यो कुराहरू हामी माझ राखेर यहाँबाट बिदाउनु भएको छ। मैले पूर्व जानकारी गरे अनुसार, पूर्व घोषणा गरे अनुसार अबको क्रममा मैले यहाँहरूमाझ एउटा शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र त्योभन्दा अगाडि मैले एउटा सानो जानकारी यहाँहरूलाई के गर्न चाहेँ भने यसको लगतै हामीले फेरि पनि एउटा सम्मानको कार्यक्रमलाई जोड्नेछौँ। तसर्थ अबको क्रममा सम्मानित हुने व्यक्तित्वहरूको नाम मैले यहाँनिर वाचन गर्नेछु। सोही नामअनुसार तपाईँहरू तयारी भएर बसिदिनुहोला। शुभकामना मन्तव्य पश्चात हामी तपाईँहरूलाई सम्मान गर्नेछौँ। तसर्थ एकपटक ध्यान दिएर सुन्नुहोला। तिलकराम पोखरेल नम्बरी टोल, त्यस्तै गरी झबिलाल पाण्डे नम्बरी टोल, लीला मल्ल नम्बरी टोल, खिसरा मल्ल नम्बरी टोल, तुलसी कुमारी खाँड रजाली टोल, फौनाथ पाण्डे नम्बरी टोल, लीलानाथ पाण्डे नम्बरी टोल, चन्द्रमाया गुरुङ दुई धोब्ले क, हरिकला पाण्डे दुई धोब्ले क, रुकी पोखरेल दुई धोब्ले क, थानेश्वर पोखरेल दुई धोब्ले क, तुलसी मल्ल दुई धोब्ले क, जसबहादुर गुरुङ दुई धोब्ले क, भविसरा मिथुन थापा चारडाँडा टोल, मनिसरा मगर चारडाँडा टोल, खुममाया सोती सोती टोल, तारादेवी पोखरेल सोती टोल र कर्णबहादुर ढेँगा सोती टोल। यसरी हामीले अब को शुभकामना मन्तव्य पश्चात तपाईँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ तपाईँहरू आफ्नो स्थानमा तयारी भएर बसिदिनु हुन अनुरोध गर्दै अबको क्रममा मैले यहाँनिर शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म सब डिभिजन वन कार्यालय हुप्सेकोट बौद्धिकालीका प्रमुख श्री भेषबहादुर महतोज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। श्री मयुर पोखरी सामुदायिक वन उपभोक्ता समूहको 12औं वार्षिक सभा साधारण सभाका सभानायकज्यू, प्रमुख अतिथि श्रीमान डिभिजनल वन अधिकृत वसन्त केशव अधिकारीज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष श्री विष्णु राणाज्यू, स्थानीय महासङ्घ वैज्ञानिक वन सञ्जालका स्थानीय महासङ्घका अध्यक्षज्यू, छिमेकी सामुदायिक वनबाट पाल्नुभएका हाम्रा उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, साथै डिभिजन वन कार्यालयबाट पाल्नुभएका मेरो सहकर्मी श्री मनोज बरालज्यू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता साथीहरू, मलाई खासै यहाँ बोल्नुपर्ने आवश्यकता थिएन, तैपनि नाउँ उद्घोषण भइसकेको हुनाले थोरै मात्रामा भए पनि यहाँ चाहिँ केही कुरो राख्न चाहन्छु, आफ्नो सुझाव मन्तव्य। वास्तवमा मेरो स्वास्थ्य अहिले ठिक छैन र आजको कार्यक्रममा उपस्थित हुने नहुने भन्ने दोधार हुँदाहुँदै तैपनि आफ्नै क्षेत्रको भएर स्वास्थ्यलाई चाहिँ नराम्रो हुँदाहुँदै पनि म चाहिँ यहाँ उपस्थित भएको छु। बोल्ने क्रममा कुनै किसिमको चाहिँ त्रुटि भएमा क्षमा पाउन चाहन्छु र यो 12औं साधारण सभाको प्रगतिको कामना गर्न चाहन्छु। सम्झना छ, यहाँ चाहिँ हाम्रो हुप्सेकोट सब डिभिजन वन अन्तर्गत 10वटा वैज्ञानिक वन व्यवस्थापन प्रणालीमा गएका समूहहरू छन् र वैज्ञानिक वन व्यवस्थापन प्रणाली अहिले चाहिँ खारिजीको अवस्थामा भएको हुनाले कार्ययोजना कार्यान्वयनमा चाहिँ नआएको अवस्था हो। तैपनि माथिबाट पोखराबाट चाहिँ ढलापडा सङ्कलन गर्ने क्रममा चाहिँ हामी चाहिँ संलग्न भइरहेका छौँ र डिभिजन वन कार्यालयबाट सहमति लिएर गत वर्ष पनि उत्पादन गऱ्यौँ, यो वर्ष पनि ढलापडा जे जति छ त्यो चाहिँ सम्पूर्ण ब्लकबाट हामीले चाहिँ उत्पादन गरेका थियौँ र सोही ढलापडा सङ्कलन गर्दाखेरि हामीले उपभोक्ता समूहहरूलाई यति काठ वितरण गर्ने, बाह्य यति काठ वितरण गर्ने गत वर्षको चाहिँ साधारण सभाबाट पारित गरेर सोही अनुसार हामीले चाहिँ बाह्य लिलाम पनि गऱ्यौँ र उपभोक्ता समूहलाई चाहिँ वितरण पनि गऱ्यौँ। अब रह्यो गत वर्षको बाँकी भएको काठ, जुन चाहिँ सूचना प्रकाशन गरेर बाह्य लिलाममा गएको अवस्था छ र बाँकीको टेन्डर नपरेको हुनाले बाँकी केही धाङहरू केही लटहरू छन्। अब यो लटहरूलाई उपभोक्ता समूहमा वितरण गर्ने कि नगर्ने अथवा बाह्य वितरण गर्ने कि नगर्ने र यो वर्ष सङ्कलन गरिएका काठहरू मध्ये कति चाहिँ काठ चाहिँ बाह्य बिक्री वितरण गर्ने, उपभोक्ताहरूलाई कति चाहिँ राख्ने भन्ने कुरो आजको साधारण सभाले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। यदि निर्णय गरिएन भने वन ऐन नियमावलीको विपरीत हुन्छ, किनकि त्यहाँ प्रष्ट नै भनेको छ सुरुमै साधारण सभाबाट पारित गराउनु पर्ने हुन्छ र यसको म्यान्डेट चाहिँ समितिलाई दिनुहोस्, आजकै साधारण सभाबाट चाहिँ पास गराउनुहोस्। भएको काठलाई एकचोटि लिलाम स्वीकृत भइसकेको काठलाई फेरि नै अब उपभोक्ता समूहमा बिक्री वितरण गर्नु पर्छ अथवा बाह्य नै बिक्री वितरण गर्नुपर्छ भन्ने कुरो उपभोक्ता समूहको साधारण सभाले निर्णय गर्ने कुरो हो। र यसमा तपाईँहरूलाई के कति काठ चाहिन्छ त्यो आजकै बैठकले चाहिँ समूहभित्र र बाह्य कति चाहिँ लिलाम गर्ने भन्ने कुरो चाहिँ हामीले चाहिँ यहाँ आज चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। यसमा सबैले ध्यान पुर्याउनु पर्ने हुन्छ। साथै साधारण सभा गत वर्षमा भएका कामहरू के कति रूपमा पारदर्शी रूपमा सञ्चालन गरिए, कुनै किसिमको आर्थिक भ्रष्टाचार भएको छ कि छैन, जनताको माग अनुसार कार्यक्रमहरू सञ्चालन गरिए गरिएनन्, यी इत्यादि कुरोहरूको मूल्याङ्कन गर्ने दिन पनि आजै हो। तपाईँहरूले आफूलाई मनमा लागेको चित्त नबुझेको कुरोहरू उहाँहरूले आर्थिक प्रतिवेदन पनि पेस गरिसक्नु भएको होला, लेखा परीक्षण पनि गराएर तपाईँहरू सब प्रस्तुत गरिसक्नुभयो होला। सो प्रतिवेदनहरूमाथि प्रश्न।
सवाल जवाफ गर्ने चाहिँ आजको मञ्च हो। तपाईहरुले कुनै किसिमको धक लाज त्रास नमानी सो प्रश्नहरू गर्नुहुनेछ र समितिबाट चाहिँ त्यसको सही जवाब, चितबुद्ध जवाब आउनेछ भन्ने कुरो म चाहिँ भन्न चाहन्छु। र अब कार्ययोजना हाम्रो चाहिँ सस्पेन्ड भएको अथवा सक्रिय नभएको अवस्थामा अब नयाँ कार्ययोजना बनाउनु पर्ने हुन्छ। गण्डकी प्रदेशले वन ऐन 80 निकालिसकेको छ, त्यसको प्रावधानमा र वन नियमावली पनि पारित भइसकेको भन्ने कुरो मैले सुनेको छु। त्यसैको प्रावधानमा राखेर कार्ययोजना संशोधन गरेर तपाईहरू साधारण कार्ययोजना जाने हो कि दिगो वन व्यवस्थापन कार्ययोजनामा जाने, सो कुरोहरूलाई पनि आजको बैठकले निर्णय गर्नुपर्ने हुन्छ। यी कुरोहरू म चाहिँ सुझाव दिन चाहन्छु। र अहिलेको वार्षिक कार्यक्रम 81-82 को कार्यक्रमलाई पनि अनुमोदन गर्नुपर्ने हुन्छ। याद राख्नुहोस्, जति आम्दानी हामीले अनुमानित गरेका छौँ त्यसको कम्तीमा 40% वन विकासमा चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ र बाँकी बचेको आधा रकमलाई 50% रकमलाई महिला सशक्तिकरण, गरिबी निवारण, वन उद्यम जस्ता कार्यक्रममा बजेट छुट्याएर बाँकी भएको रकमलाई सामाजिक विकास, संस्थागत विकास इत्यादिमा छुट्याउनु पर्ने हुन्छ। र वन ऐन 2080 गण्डकी प्रदेशको वन ऐनले कम्तीमा 10%मा नबढ्ने गरी प्रशासनिक खर्च छुट्याउने भन्ने कुरोलाई पनि ढेका राख्नुपर्छ। सकभर मैले समयमै पनि सुझाव दिएको थिएँ र उहाँहरूले कार्ययोजना बनाउँदाखेरि मसँग चाहिँ सरसल्लाह पनि लिनुभएको थियो, अध्यक्षजी र सचिवजी आउनुभएको थियो। यो कुरोलाई आजको बैठकले पूर्ण रूपमा चाहिँ निर्णय गरेर पारित गर्नुपर्ने हुन्छ। र साथै म उपभोक्ता समितिलाई के भन्न चाहन्छु भने मैले एउटा सुझाव दिएको थिएँ, पत्र पनि पठाएको थिएँ। यो चाहिँ उपभोक्ता समूहमा कति काठहरू माग भएको छ, निवेदन सङ्कलन गरेर सोहीको आधारमा मात्र निर्णय गर्नुहोस्, अन्यथा मिल्दैन। यो कुरो चाहिँ अनिवार्य रूपमा गर्नु होला पनि भनेको थिएँ, अवश्य पनि उहाँहरूले गर्नुभएको छ। तर पनि उहाँहरूको बजेटमा 81-82 को कार्यक्रममा संस्थागत क्षमता विकास कार्यक्रम त छ, तर त्यसमा प्रशासनिक खर्चहरू अलि विस्तृत रूपमा आएन कि भन्ने कुरो हो। सकभर संस्थागत र क्षमता विकास कार्यक्रम र यो प्रशासनिक खर्च एउटैमा गाभे जस्तो मलाई लाग्छ। र गत वर्ष जस्तै यो वर्ष पनि यो उद्यम पार्कलाई, हाम्रो ग्रिन पार्कलाई बजेट छुट्याइएको छ। सकभर स्थानीय तहले पनि त्यसको लागि बजेट छुट्याएको हुन सक्छ र स्थानीय तहसँग समन्वय गरेर त्यस्ता बजेटहरू दोहोरो नपर्ने गरी केही बजेट यताबाट केही बजेट चाहिँ वार्डबाट तानेर सञ्चालन गर्नुपर्ने हुन्छ। यी कुरोहरूलाई सम्झना चाहिँ हामीले गरौँ। र वनको बारेमा मैले धेरै बोल्नु पर्दैन, किनकि हाम्रा यहाँ चाहिँ प्रमुख अतिथि हुनुहुन्छ, हाम्रा सिनियर रिजनल वन अधिकृतज्यू हुनुहुन्छ, उहाँबाट नै हामीले एकदम राय सुझाव पाउँछौँ। र यहाँ चाहिँ यसो उपभोक्ता समूहको उपस्थित हेर्दाखेरि यहाँ डाइभर्सिटी मैले देखेँ क्या, बाहुन, छेत्री, थारू, मगर सबैको उपस्थिति देखियो। यो एउटा राम्रो पक्ष हो, सबैलाई मिलाएर लिएर जानुपर्ने आवश्यकता पनि हुन्छ र समितिलाई यतिको जमघट गराउनु अझ बढी हुने आशा गरेको थिएँ, तैपनि कमै जस्तो देखियो र हामीले गणपूरक सङ्ख्या पुर्याउनु पर्ने हुन्छ। के कसरी गरेर हुन्छ गणपूरक सङ्ख्या पुर्याएर आजको यो 12औं साधारण सभाले चाहिँ सम्पूर्ण निर्णयहरू आजकै बैठकले निर्णय गरेर 81-82 को कार्यक्रमहरू पारित गरेर सोही अनुसार बजेटहरू खर्च गर्ने चाहिँ आह्वान गर्न चाहन्छु, सुझाव दिन चाहन्छु। र म धेरै बोल्न चाहन्न। यो चाहिँ आउँदै गरेको बडा दशैंको उपलक्ष्यमा अग्रिम शुभकामना दिँदै आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि सब डिभिजन वन कार्यालय हुप्सेकोट बौद्धिकालीका प्रमुख श्री वेशबहादुर महतोज्यू, उहाँले सामुदायिक वनहरूले खेल्नुपर्ने भूमिका र के कस्तो कार्यहरू गरेको छ र तपाईँ सम्पूर्ण सदस्यहरूले आजको यस साधारण सभालाई कस्तो किसिमले समापन गरेर जानुपर्छ भन्ने कुराहरू बारे प्रश्न राखेर हामीमा आज बिदाउनु भएको छ। अब भने मैले ढिला नगरिकन यहाँहरूमा एउटा सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। पूर्व घोषित योजना अनुसार अबको क्रममा मैले अघि वाचन गरेका सम्मानित व्यक्तिहरूलाई यस मञ्च अगाडि आउनलाई अनुरोध गर्न चाहन्छु र उक्त सम्मान कार्यक्रममा दोसल्ला ओढाएर अनि उहाँहरूलाई हामीले दिन खोजेको सम्मान प्रदान गरिदिनु हुन आजका यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि, त्यस्तै गरी विशिष्ट अतिथि र कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्मानित व्यक्तिहरूलाई दोसल्ला लगाइदिन म कार्य समितिका सदस्यहरूलाई अनुरोध गर्न चाहेँ। म फेरि पनि नाम वाचन गर्न चाहन्छु। नम्बरी टोलबाट हुनुहुन्छ उहाँ तिलकराम पोखरेल, त्यस्तै गरी झबीलाल पाण्डेजी हुनुहुन्छ, त्यस्तै गरी लीला मल्ल, त्यस्तै गरी खिसरा मल्ल, यसै गरी तुलसी कुमारी खाँड, फगनाथ पाण्डे, लीलानाथ पाण्डे, चन्द्रमाया गुरुङ, हरिकला पाण्डे, रुकी पोखरेल, ठानेश्वर पोखरेल, तुलसी मल्ल, जसबहादुर गुरुङ, भविसरा मिधुन थापा, मनिसरा मगर, खुममाया सोती, तारादेवी पोखरेल, कर्णबहादुर ढेगा र रिखीराम चापागाई। उहाँहरू सम्पूर्णलाई आफ्नो सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु भने सम्मान प्रदान गरिदिनु हुन आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, यस संस्थाका अध्यक्ष र विशिष्ट अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस मयुर पोखरी सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वार्षिक कार्ययोजनाभित्र रहेको कार्यक्रम अन्तर्गत तपाईँ ज्येष्ठ नागरिकहरूलाई सम्मानको कार्यक्रम हामी यहाँ गरिरहेका छौँ। तसर्थ हाम्रो सम्मानलाई सम्मान स्वरूप ग्रहण गरिदिनु हुन म सम्मानित व्यक्तिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले उद्घोष गरेको नाम अनुसार सम्बन्धित व्यक्तिहरू तपाईँ अग्रज आमा बुवाहरू हुनुहुन्न भने तपाईँको आफन्त अथवा तपाईँको घर परिवारबाट कोही सदस्य हुनुहुन्छ भने उहाँले ग्रहण गर्दा पनि हुन्छ सम्मानलाई।
ठ्याक्कै माथि यहाँ छेकिरा माथि बस्दिन्न भनेर नत्र उतापट्टि राखिदिएको छेर्के के
हामीले अहिलेसम्म दुई चरण गरेर जम्माजम्मी 30 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेका छौँ। हामीसँग अझै बाँकी 22-23 जना सम्मान गर्नुपर्ने व्यक्तिहरू बाँकी नै हुनुहुन्छ। उहाँहरूलाई पनि म आफ्नो सम्मान केही समय पश्चात प्रदान गर्ने एउटा जमर्को गरेको छु। तसर्थ तपाईँ सम्मानित हुनुहुने व्यक्तिहरू पनि केही समय धैर्य धारण गरेर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। निश्चय पनि तपाईँ सम्मानित हुनुहुँदै छ भन्ने कुरा हाम्रो वनबाट नै तपाईँलाई एउटा खबर गइसकेको छ। त्यही खबरको आधारमा निश्चय पनि तपाईँ यहाँ उपस्थित हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। तसर्थ सोही अनुसार तपाईँ केही समय धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। र मैले यहाँलाई यो पनि जानकारी गर्न चाहेँ, हामीसँग अझै पनि एक दुईवटा नृत्यहरू बाँकी नै छ। हामी त्यो पनि केही समयको अन्तरालमा प्रस्तुत गर्ने नै छौँ, केही समयपछि प्रस्तुत गर्ने नै छौँ। तसर्थ तपाईँ सम्पूर्ण सदस्यज्यूहरूलाई कार्यक्रम नसकिँदासम्म यस हलबाट बाहिर नगइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँलाई जानकारी गर्न चाहेँ, अबको क्रममा हामीसँग बाँकी रहेको प्रस्तुति भनेको मगर गुरुङ समुदायसँग सम्बन्धित रहेको कौडा नृत्य रहेको छ। तसर्थ उक्त नृत्यलाई पनि यहाँहरूले अवलोकन गर्नुहुनेछ भन्ने मैले एउटा आशा लिएको छु। सो नृत्य नसकिँदासम्म र आजको हाम्रो कार्यक्रम अन्त्य नहुँदासम्म तपाईँहरू यथास्थानमा नै बस्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि म कार्यक्रमलाई अघि बढाउन गइरहेको छु। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब हामीसँग त्यति धेरै कार्यक्रमहरू छैन। हामीले भर्खरै मात्र दोस्रो चरणको सम्मान कार्यक्रमलाई यहाँनिर सकाएका छौँ। हामीले अहिलेसम्म दुई चरणमा 30 जना व्यक्तिहरूलाई, अग्रज व्यक्तित्वहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गऱ्यौँ। अझै हामी 22-23 जना अग्रज व्यक्तिहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न बाँकी नै छ। अब सम्मान हुन बाँकी रहेका व्यक्तिहरूको नाम म वाचन गर्न चाहन्छु। तपाईँहरू तम तयार भएर बस्नुहोला। तपाईँहरूलाई सम्मान गर्नुभन्दा अगाडि मैले एउटा अर्को सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम राखेको छु। तसर्थ तपाईँ सम्मानित हुने व्यक्तिहरूको नाम मैले एकपटक फेरि पनि वाचन गर्न चाहेँ। अब सम्मानित हुन बाँकी रहनुहुने तपाईँ धनबहादुर रजाली, रजाली टोल, दुमाया सारू रजाली टोल, नरजित थापा रजाली टोल, हिरा सिंह थापा मगर रजाली टोल, दिलबहादुर सुनारी मगर रजाली टोल, पृथ्वीमान रजाली रजाली टोल, नन्दकुमारी कानुङ मगर रजाली टोल, यसैगरी लक्ष्मीमा सुवेदी गैरी टोल, लीलावल्लभ पाण्डे गैरी टोल, पवित्रा पाण्डे खम्चा टोल, यदुनाथ पाण्डे खम्चा टोल, मनिषरा दमाई खम्चा टोल, अम्बी देवी नेपाली खम्चा टोल, टेकबहादुर दमाई खम्चा टोल, बालकृष्ण पाण्डे खम्चा टोल, चुनिसरा दमाई खम्चा टोल, त्यस्तै गरी ओम बहादुर चाहिँ ठकुरी, उहाँ यस वनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, घोल टोल, भूमिबाई राणा घोल टोल, कलौ थापा अस्लामी टोल, नरबहादुर सारू अस्लामी टोल, केशवराज खनाल रजाली टोल, भविष्य कामी अस्लामी टोल, लालबहादुर सारू रजाली टोल र नेत्रबहादुर बयम्बु अथवा उहाँको घर परिवारबाट को हुनुहुन्छ उहाँलाई पनि हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। अस्लामी टोल गरेर अझै हामीसँग 23 जना सम्मान गर्नुपर्ने व्यक्तिहरू बाँकी नै हुनुहुन्छ। तपाईँहरू केही समय बसिदिनुहुन्छ भन्ने आशाका साथ अबको क्रममा मैले यहाँनिर आजको हाम्रो यस 12औं वार्षिक साधारण सभालाई भव्य अनि सभ्य बनाउनको लागि हामीले निम्तो गरे अनुसार हाम्रो निम्तोलाई, हाम्रो आतिथ्यलाई ग्रहण गरेर अतिथिको रूपमा यस मञ्चमा पाल्नुहुने तपाईँ अतिथिगणहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। तसर्थ अबको क्रममा सो मायाको चिन्ह ग्रहण गरिदिनु हुन आजका अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु भने उक्त मायाको चिन्ह प्रदान गर्नको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि र यस कार्यक्रमका सभापति द्वयलाई उक्त सम्मान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी मायाको चिन्ह लिएर आइदिनु हुन म यस मयुर पोखरी सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु भने आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि म अब नाम वाचन गर्न चाहन्छु। उहाँहरूलाई क्रमबद्ध रूपमा आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहेँ। मैले अतिथिको नामहरू यहाँनिर वाचन गर्न चाहन्छु। यस वनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ चुडामणि मुखिया, उहाँलाई हामीले आजको यस कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। तसर्थ उहाँलाई हामीले एउटा मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ। तसर्थ आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि यस मञ्चमा आइदिनु हुन म यस वनका पूर्व अध्यक्ष श्री चुडामणि मुखियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै सामुदायिक वनको पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ पनि श्री लालबहादुर पाटाज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे उहाँ पनि पूर्व अध्यक्ष नै हुनुहुन्छ श्री ओम बहादुर उचाइज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष फगनाथ पाण्डे, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे नेपाल शान्ति मावि अभिभावक सङ्घका अध्यक्ष श्री चन्द्रबहादुर रजालीज्यू, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्न चाहे। यस्तै गरी नेपाल शान्ति मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ उहाँ श्री टेक प्रसाद पाण्डेज्यू, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु श्री भीम बहादुर अस्लामीज्यू, राखे पहाड सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ उहाँ। त्यस्तै गरी मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु मानबहादुर मल्लज्यू, मुसेडाँडा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ उहाँ। त्यस्तै गरी टिकाराम महतो, सयपत्री हरियाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ उहाँ। त्यस्तै गरी विराट सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ उहाँ श्री प्रेमबहादुर कार्कीज्यू, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी श्री युवराज पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु, थुम्की देवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ उहाँ, आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे। यस्तै गरी दलबहादुर सोतीज्यू, त्रिकोण सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष। त्यस्तै गरी मायाको चिन्ह ग्रहण गर्नका लागि अनुरोध गर्न चाहे श्री गङ्गा प्रसाद बयम्बु, उहाँ हुस्सुकोट गाउँपालिका वार्ड नम्बर 3 जननिर्वाचित वडा सदस्य हुनुहुन्छ। यसै गरी एम बहादुर रजालीज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँ पनि हुस्सुकोट गाउँपालिका वार्ड नम्बर 3 जननिर्वाचित वडा सदस्य हुनुहुन्छ। त्यस्तै गरी देवी माया दमेनी, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँ पनि हुस्सुकोट गाउँपालिका वार्ड नम्बर 3 जननिर्वाचित वडा सदस्य हुनुहुन्छ। त्यस्तै गरी मोतीलाल कुमारज्यू, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँ हुस्सुकोट गाउँपालिका कार्यपालिकाका सदस्य हुनुहुन्छ। त्यस्तै गरी हुस्सुकोट गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 3 का जननिर्वाचित वडा सदस्य हुनुहुन्छ रेवती सारू, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
हजुर नि, त्यही माथि जानु, त्यो माथि जानु न हजुर।
मैले नाम वाचन गर्ने क्रममा एकजना अतिथिको नाम भुलेछु यहाँनिर। मध्यबिन्दु सामुदायिक वन उपभोक्ता समितिका सचिव हुनुहुन्छ उहाँ रामकुमार सुनारज्यू, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। यसै गरी मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे देवचुली च्यानल टेलिभिजनका प्रबन्ध निर्देशक श्री केबी राणाज्यू। त्यस्तै गरी क्यामेराम्यानमा हुनुहुने पत्रकारद्वय प्रकाश महतो र बिनु चौधरीज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे। यस्तै गरी आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि मैले अनुरोध गर्न चाहे यहाँनिर विशेष अतिथि देउराली हुस्सुकोट सहरे खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष श्री ओमन सिंह रजालीज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि वैज्ञानिक वन व्यवस्थापन स्थानीय महासङ्घका अध्यक्ष एवं सिंहनिवास सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री दुर्गबहादुर गुरुङ, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि वैज्ञानिक वन व्यवस्थापन प्रदेश महासङ्घका अध्यक्ष एवं मध्यबिन्दु सामुदायिक वनका अध्यक्ष श्री तेजबहादुर केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे हुस्सुकोट गाउँपालिका वडा नम्बर 3 जननिर्वाचित वडा अध्यक्ष श्री विष्णु राणा मगरज्यू, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे हुस्सुकोट बौद्धिकाली सब डिभिजन वन कार्यालयका फरेस्टर बालकृष्ण सुवेदीज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बालकृष्ण सुवेदी। यसै गरी आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु हुप्सेकोट बौद्धिकाली सब डिभिजन कार्यालयका प्रमुख श्री भेषबहादुर महन्तज्यू। त्यो पनि
गैँडे जिम्मा लगाइदिन्छ, जिम्मेवारी
मायाको चिन्ह ग्रहण गर्ने क्रममा म फेरि पनि
यो दिएको यता गैँडा आयो भने उता लहर जिम्मेवारी।
यहाँ निमन्त्रणा गर्न चाहन्छु सब डिभिजन वन कार्यालय नवलपुरका डिभिजन वन कार्यालय नवलपुरका वन अधिकृत श्री मनोज बरालज्यू, उहाँलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। आफ्नो मायाको चिन्ह ग्रहण गर्नुहुने तपाईँ सम्पूर्ण अतिथि, विशेष अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई अनि विशेष धन्यवाद सम्मान मायाको चिन्ह दिएर सम्मान गर्नुहुने तपाईँ द्वय यस कार्यक्रमका प्रमुख अतिथि अनि यस कार्यक्रमका सभापतिज्यू। मैले पूर्व घोषित कार्यक्रम अनुसार अबको क्रममा ढिला नगरिकन यहाँनिर फेरि पनि सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। तसर्थ मैले अघि वाचन गरेको नाम अनुसार तपाईँ सम्पूर्ण सम्मानित हुने व्यक्तिहरू अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई अघि जस्तै दोसल्ला ओढाएर अनि यस संस्थाले दिन सक्ने एउटा सहयोग दिएर उहाँहरूलाई सम्मान गरिदिनु हुन म फेरि पनि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सब डिभिजन वन कार्यालयका प्रमुख अनि यस सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष द्वयलाई अनुरोध गर्न चाहन्छु। मैले नाम वाचन गरेँ। कर्णबहादुर ढेगा, सरी धनबहादुर रजाली, रजाली टोलबाट हुनुहुन्छ उहाँ, धनबहादुर रजाली। धनबहादुर रजाली। त्यस्तै गरी दुमाया सारू, यसै गरी नरजित थापा, यसै गरी हिरा सिंह थापा मगर, यसै गरी दिलबहादुर सुनारी मगर,
पछाडि
यस्तै पृथ्वीमान रजाली,
फोटो आउँछ, हामी पनि हेर्न पाइन्छ।
यसै गरी नन्दकुमारी कानुङ मगर,
ए ल ल, यता यता उता हेर्नु, उता हेर्नु त, उता क्यामेरातिर हेर्ने। ल उता हेर्ने।
यसै गरी लक्ष्मीमा सुवेदी, लीला बल्लभ पाण्डे, पवित्रा पाण्डे,
अब यता हेर्नु त फोटो।
यदुनाथ पाण्डे,
ल नाम के?
मनिषरा दमाई,
उता उता हेर्नु।
अम्बी देवी नेपाली,
ल
टेकबहादुर दमाई,
के उहाँको नाम? पवित्र।
बालकृष्ण पाण्डे, चुनिसरा दमाई, ओम बहादुर उचै ठकुरी,
के नाम?
भूमिबाई राणा,
उता उता हेर्नु है, उता हेर्ने। ल ल हिरा सिंह। ल सिंह जस्तै रहेछ।
कलौ थापा,
आमा अलि यता आउनु त, अलि यता आउनु। ल अलि उता जानु त। भयो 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 भयो। ल आउनु आउनु। उता उता हेर्नु है, त्यहाँ क्यामेरा। किताबमा आउँछ कि फोटो। ल भयो भयो भयो। आमा अलि यता भयो नि त, पालो आएन अब। ल बुवाको आयो अनि आउनु, अलि यता आउनु त।
नरबहादुर सारू मगर, केशवराज खनाल, भविसरा कामी, लालबहादुर सारू र नेत्रबहादुर बयम्बु अथवा उहाँको घर परिवारबाट को हुनुहुन्छ?
यता आउनुहोस् त, यता आउनु न। तपाईँको नाम के हो? के हो? मम्मी देवी यता आउनुहोस् त। बाबाको नाम के हो? तपाईँको मनिसरा होइन, के नाम गरे? मनिसरा लामा। टेकबहादुर। टेकबहादुर। त्यति लेखेर जानु त हुन्छ। तपाईँको नाम के हो? आमाको के सर? जे भन्नु। नरबहादुर सारू नरबहादुर सारू त भयो। दुईटा नरबहादुर सारू नरबहादुर सारू। नमस्कार। हजुरको के अरे माया सोती होइन? अगाडि बढ्नुहोस् त। हजुरको नाम के हो? तारादेवी। तारादेवी। अरू कोही हुनुहुन्छ? अब एकछिन